चर्चा गर्दै यसको औचित्य पुष्टि गर्नुहोस् भनेर चर्चा गर्छौँ। ल सोना थारू, गुड मर्निङ। अवधारणा भन्ने बित्तिकै यसको डेफिनेसन होइन, यो भनेको के हो भनेर जान्नु पर्यो पहिला, अनि कहाँबाट सुरुवात भयो, नेपालमा के छ, त्यति तिनवटा कुराहरू लेख्नु पर्यो। कुनै पनि कुराको अवधारणा सोध्यो भने डेफिनेसन, अनि यसको जेनेसिस अथवा इभोल्युसन र प्रेजेन्ट सिनारियो, त्यति तिनवटा कुरा लेख्नु पर्यो। 2 मार्क्समा सोधेको छ। अनि यसको औचित्य भनेको यसको महत्त्व, औचित्य, महत्त्व, आवश्यकता, फाइदा, सान्दर्भिकता भन्यो भने उस्तै कुराहरू हो। त्यो कुराहरू हामीले चर्चा गर्छौँ। बजेटको अवधारणाबारे चर्चा गर्दै यसको औचित्य पुष्टि गर्नुहोस् भन्यो भने हामीले त्यसको महत्त्व लेख्नुपर्ने हुन्छ। सुरुमा बजेटको अवधारणा भन्ने बित्तिकै बजेट के हो भनेर बुझ्नुपर्छ। बजेटको अवधारणा, ल यसमा करिब तिनवटा जति पोइन्टहरू, तिन चारवटा 2 मार्क्समा सोधेको छ, चारवटा जति पोइन्टहरू हामीले लेख्छौँ। अनि त्यसपछि औचित्य, महत्त्व, फाइदा, आवश्यकता, सान्दर्भिकतामा हामी प्रवेश गर्छौँ साथीहरू, होइन। अब अवधारणा भन्ने बित्तिकै बजेट भनेको के हो भन्दा, जस्तै घरमा चाहिँ हाम्रो प्राइभेट पर्पोजको लागि के हुन्छ साथीहरू, इन्कम भइसकेपछि हामीले एक्सपेन्सेस गर्छौँ, होइन। एक्सपेन्सेसको सेक्टरहरू आइडेन्टिफाई गर्छौँ, हामीसँग पैसा छ भने अनि खर्च गर्छौँ। तर राज्यमा, सरकारमा चाहिँ के हुन्छ, पहिला एक्सपेन्सेसका सेक्टरहरू आइडेन्टिफाई गर्छ राज्यले। मैले बाटो बनाउँछु, पुल बनाउँछु, होइन, हजुरको पूर्वाधार निर्माण गर्छु, शिक्षामा लगानी गर्छु, स्वास्थ्यमा लगानी गर्छु, होइन, हजुरको ह्युमन डेभलपमेन्टको सेक्टरमा इन्भेस्ट गर्छु भनेर राज्यले मलाई जनताका माग, आवश्यकता, चाहना के छन्, पिपुल्स भोइस, चोइस र राइटको अवस्था कस्तो छ, होइन, ग्राउन्ड रियालिटी के छ, के खोजेका छन् राज्यले, जनताले, अनि त्यसको आधारमा के गर्छ, हजुरको स्रोतहरू पहिचान गर्छ, होइन, खर्चका क्षेत्रहरू पहिला निर्धारण गरेर त्यो खर्चका क्षेत्रहरू को लागि चाहिने आवश्यक स्रोतहरू आइडेन्टिफाई गर्छ, अनुमान गर्छ। त्यही हो बजेट भनेको। राज्यलाई चाहिने चालु पुँजीगत र वित्तीय व्यवस्थापनतर्फ लाग्ने खर्चको जुहो गर्नको लागि अर्थमन्त्रीले संसदमा गएर के गर्छ, अनुमान गर्नु छ, होइन, डिमान्ड फोरकास्ट भएका आधारमा के गर्नुहुन्छ, रिसोर्स आइडेन्टिफाई गर्नुहुन्छ, होइन। मैले यो ठाउँबाट राजस्व कर यति उठाउँछु, गैर कर यस्तो हुनसक्छ, अथवा राजस्व, वैदेशिक अनुदान, ऋण, मैले यसरी यसरी यो क्षेत्रबाट यसरी पैसा उठाएर हजुरको पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा लगानी गर्छु भनेर अर्थमन्त्रीले संसद समक्ष के गर्नुहुन्छ, कमिटमेन्ट गर्नुहुन्छ। त्यही कमिटमेन्टको नाम हो budget. It's a speculation of income and expenditure for set of period, निश्चित अवधिका लागि आम्दानी र खर्चको अनुमानित विवरण हो, होइन। हजुरको विगतको समीक्षा, वर्तमानको मूल्याङ्कनका आधारमा आगामी वर्ष सञ्चालन गर्ने नीति तथा कार्यक्रमको आर्थिक अभिव्यक्ति हो। It's economic manifestation of government policy and program भन्छ, होइन। सरकारको नीति तथा कार्यक्रमको आर्थिक अभिव्यक्ति हो, होइन। राज्यले के गर्छ, संसद समक्ष राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ। त्यसको लागि हजुरको मौद्रिक रूपान्तरण अथवा त्यसको मौद्रिक मूल्य बोल्ने काम चाहिँ कसले गर्छ, अर्थमन्त्रीले गर्नुहुन्छ साथीहरू। त्यो भएर त्यसैलाई के भन्छ, बजेट भनेर भन्ने गरिन्छ। यसको सुरुवात हजुरको बेलायतबाट भएको। 1733मा बेलायतको प्रधानमन्त्री रोबर्ट वालपोलले आफ्नो संसदको, आफ्नो हजुरको सरकारको प्रमुखको हैसियतले संसद समक्ष गएर एउटा छालाको थैलीमा आम्दानी र खर्चको विवरण पेश गर्नुभएको थियो, होइन। त्यसपछि त्यसैलाई के भन्यो, बजेट भन्न थालियो। र नेपालमा चाहिँ 2000 प्रजातन्त्र आइसकेपछि 2008 सालमा मातृका प्रसाद कोइरालाको पालामा सुवर्ण शमशेर जबरा अर्थमन्त्री हुँदा 5 करोड खर्च र 3 करोड आम्दानी भएको घाटा बजेट, डेफिसिट फाइनेन्स के गर्नुभएको थियो, प्रस्तुत गर्नुभएको छ। नेपालमा 8 सालदेखि यसको कन्सेप्ट आएको। अहिले खास गरी बजेटलाई आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन गर्ने र हजुरको हामी लिमिटेड रिसोर्सको प्रायोरिटी बेस्ड एलोकेसन गर्ने, सीमित स्रोतको प्राथमिकताका आधारमा परिचालन गर्ने दस्तावेजका रूपमा लिने गरिन्छ। हामीसँग रिसोर्स के हुन्छ, सीमित हुन्छ र जनताका आवश्यकता, अपेक्षा, आकाङ्क्षा के हुन्छन्, अनलिमिट हुन्छन्, होइन। अब त्यो जनता धेरै आवश्यकता थोरै स्रोतबाट हजुरको त्यो डिमान्डलाई एड्रेस गर्नको लागि के चाहिन्छ? हजुरको प्रायोरिटी बेस्ड रिसोर्स एलोकेसन होइन, प्राथमिकताका आधारमा स्रोत विनियोजन गर्नुपर्छ। त्यसैलाई के भन्छ हामीले? बजेट भन्छौँ। यस सम्बन्धी हाम्रो संविधानको धारा 119 ले मार्गदर्शन गरेको छ। संविधानको भाग 10 हजुरको आर्थिक कार्यप्रणालीको व्यवस्था, सङ्घीय आर्थिक कार्यप्रणाली छ, त्यसमा धारा 19 मा के लेखेको छ भन्दा प्रत्येक वर्ष जेठ महिनाको 15 गते अर्थमन्त्रीले संसद समक्ष आय र व्ययको अनुमान प्रस्तुत गर्नुपर्नेछ भन्ने कानुनी प्रावधान छ होइन, संवैधानिक प्रावधान छ। त्यसरी हामी अगाडि बढेका छौँ। यो बजेटको कन्सेप्ट चाहिँ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लिगलाइजेसनको मान्यताद्वारा निर्देशित अवधारणा पनि होइन। प्रतिनिधित्व बिना कर लगाउन र खर्च गर्न पाइँदैन। जनताका प्रतिनिधिले अनुमोदन गरिसकेपछि मात्र के गर्नुपर्छ? कर उठाउन पाइन्छ र खर्च नि गर्न पाइन्छ भन्ने मान्यता छ। ल अब लेखौँ, लेखिसकेपछि थप जानिएला साथीहरू होइन। अब कस्तो फर्म्याटमा लेख्छौँ, कसरी लेख्छौँ, हरेक प्रश्नमा निष्कर्ष लेख्नुपर्छ कि पर्दैन, कति समयभित्र लेख्नुपर्छ, त्यस्तो कुराहरू हामीले छलफल गर्छौँ साथीहरू होइन। धेरैभन्दा धेरै कुरा चाहिँ हजुरको तपाईँले केमा जोड दिनुपर्छ भन्दा लेखन सिप मजबुत गर्नेमा जोड दिनुपर्छ होइन। धेरैभन्दा धेरै लेखन सिप हजुरहरूले के गर्नुपर्छ? मजबुत गर्नुपर्छ साथीहरू। यो रिटर्न पेपर कसरी तपाईँको राम्रो हुन्छ भन्दा कति धेरै लेख्नुहुन्छ त्यसमा भर पर्छ। तपाईँले दिनको 10 पेज, 15 पेज, 20 पेजसम्म लेख्नु भने तपाईँको स्पिड बढ्छ, एकुरेसी बढ्छ, कन्फिडेन्स लेभल बढ्छ अनि लेखाइ पनि सुध्रिन्छ। पढेर मात्रै हुँदैन है। लोकसेवाको इक्जाम क्र्याक गर्नको लागि हजुरले के गर्नुपर्छ? धेरैभन्दा धेरै लेख्नुपर्छ। लेख्ने बानी परेन भने तपाईँले जानेको कुरा नै इक्जाममा कन्फिडेन्स लुज हुनसक्छ अनि तपाईँको एउटा स्ट्रेस म्यानेजमेन्ट नभएर छुट्न सक्छ, समय व्यवस्थापन नहुन सक्छ साथीहरू। लेखेर पढ्नुपर्छ, धेरैभन्दा धेरै लेख्नु हो भने गाह्रो चाहिँ छैन यो विषय होइन। ल, बजेटको अवधारणा लेख्दा हामीले खास गरी सरकारी बजेट पढ्छौँ है साथीहरू। हजुरको सरकारी बजेट पढ्ने हुनाले हरेक कुरा सरकारसँग रिलेट गरेर हामीले यसलाई बुझ्ने प्रयास गर्छौँ। सरकारको निश्चित अवधिको आम्दानी र खर्चको निश्चित अवधिको, हाम्रोमा एक आर्थिक वर्ष भन्ने गरिन्छ होइन। निश्चित सरकारको निश्चित अवधि अथवा एक आर्थिक वर्ष आय र व्ययको अनुमानित विवरणलाई, आय भनेको आम्दानी, व्यय भनेको खर्च, व्ययको हेर्नुहोस् है, यो आयमा कस्ता कुरा हुन्छन् भन्दा हेर्नुहोस् है, तिनवटा कुरा हुन्छन्, राजस्व, वैदेशिक अनुदान, यो बुझ्नको लागि मात्र है, वैदेशिक अनुदान र ऋण। राजस्व भनेको कर र गैर कर राजस्व हुन सक्छ साथीहरू, ऋण हुन्छ भने व्यय भनेको खर्चमा चालु पुँजीगत वित्तीय व्यवस्था र अन्तर सरकारी वित्त व्यवस्थापन भन्छ। चालु पुँजीगत र वित्तीय व्यवस्था भन्ने समय। ल, चालु भनेको दिनानुदिन प्रशासन सञ्चालन गर्नको लागि, पुँजीगत खर्च भनेको पुँजी निर्माण, बाटो, पुल, खानेपानी, स्वास्थ्य, शिक्षामा लगानी, वित्तीय व्यवस्था भनेको लिएको ऋणको सावा र ब्याज भुक्तानी गर्नको लागि। कुरा बुझ्नु भने है, आम्दानीका स्रोत भनेको राजस्व, वैदेशिक अनुदान र ऋण हुँदो रहेछन् भने खर्च भनेको चालु पुँजीगत वित्तीय व्यवस्था र नेपालको सन्दर्भमा अन्तर सरकारी वित्त हस्तान्तरण पनि छ होइन, त्यस्तो कुराहरू हुँदो रहेछ। हो, यही आम्दानी आय र व्ययको सरकारको निश्चित अवधिको आय र व्ययको अनुमानित विवरण भनेको एक्ज्याक्ट होइन साथीहरू होइन, पैसा सोचे अनुरूप उठ्न पनि सक्छ, नउठ्न पनि सक्छ। कहिलेकाहीँ राजस्व हजुरको सोचेभन्दा 120% बढी उठ्यो, 150% बढी उठ्यो भनेर सुन्ने गरिन्छ। कहिलेकाहीँ लक्ष्यको अनुरूप टार्गेट मिट नहुन पनि सक्छ होइन। त्यो भएर आम्दानी र खर्च अब हजुरको आइडेन्टिफाई गरेका सेक्टरमा एक्सपेन्डिचर नहुन पनि सक्छ नि होइन। त्यो भएर यो अनुमानित विवरण हो, ठ्याक्कै एक्ज्याक्ट होइन, it's speculation होइन, यो चाहिँ estimation of income and expenditure भन्ने गरिन्छ। सरकारको निश्चित अवधिको आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ। यसमा सामाजिक आवश्यकता, यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत, यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था झल्किएको पाइन्छ। समष्टिगत आर्थिक अवस्था झल्किएको हुन्छ। यसमा के हुन्छ? सामाजिक आवश्यकता हुन्छ, राजनीतिक प्राथमिकता हुन्छ साथीहरू, हैन? समाजको डिमान्ड के छ, हैन? जनावाद छनौट र अधिकारका विषय कहाँनिर छन्, हैन? राज्यको प्रायोरिटी के छ, पोलिटिक्सको प्रायोरिटी के छ, के गर्न चाहन्छ, हैन? भोलिका दिनमा कसरी कस्ता सपनाहरू चुनावमा बाँडेको थियो, हैन? हजुरको राजनीतिक दलको घोषणापत्रमा के कस्ता विषय उल्लेख गरेको थियो, हैन? पोलिटिकल मेनिफेस्टो कस्तो थियो र ती कमिटमेन्टहरू कसरी पुरा गर्न खोजेको छ, त्यो भएर राजनीतिक प्राथमिकता र अर्थतन्त्रको समग्र अवस्था कस्तो छ, रियल पिक्चर अफ इकोनोमी यसमा रिफ्लेक्ट हुन्छ साथीहरू, हैन? त्यो भएर यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था के गरेको हुन्छ? झल्किएको हुन्छ साथीहरू बजेटमा, हैन? र अझै एउटा डेफिनेसन लेखौँ। अब इक्जाममा यत्रो धेरै दुईटा नचाहिएला, तर तपाईँहरूलाई सम्झिनको लागि विगत र वर्तमानको समीक्षाका आधारमा, विगतको समीक्षा र वर्तमानको मूल्याङ्कनका आधारमा यो बजेटलाई दीर्घकालदर्शी दस्तावेज भन्ने गरिन्छ कि विगत, वर्तमान र भविष्य जोडिएको हुन्छ साथीहरू, हैन? विगतको समीक्षा गरिन्छ, वर्तमानको मूल्याङ्कन गरिन्छ र आगामी वर्ष के कस्ता नीति तथा कार्यक्रम सञ्चालन गर्ने र त्यसको लागि पैसा कहाँबाट जुटाउने भन्ने कुरा अनुमान गरिन्छ। त्यो भएर विगत र वर्तमानको समीक्षाका आधारमा आगामी वर्ष सञ्चालन गर्ने नीति तथा कार्यक्रमको, आगामी वर्ष विगत र वर्तमानको समीक्षाका आधारमा आगामी वर्ष सञ्चालन गर्ने नीति तथा कार्यक्रमको आर्थिक अभिव्यक्ति नै बजेट हो। नीति तथा कार्यक्रमको, मैले अघि भन्थेँ नि, कार्यक्रमको आर्थिक अभिव्यक्ति नै बजेट हो। आगामी वर्ष के कस्ता कार्यक्रम सञ्चालन गर्ने र त्यसका लागि स्रोत कहाँबाट जुटाउने भन्ने विषयको इकोनोमिक मेनिफेस्टेसन के हो? बजेट हो। ल, बजेटको अवधारणा, बजेटको आधुनिक मान्यता, बजेट सम्बन्धी अवधारणाको आधुनिक अवधारणाको प्रादुर्भाव, प्रादुर्भाव भनेको सुरुवात है, आधुनिक अवधारणाको प्रादुर्भाव बेलायती प्रधानमन्त्री रोबर्ट वालपोलले सन् गरेका हुन्, हैन। यसको आधुनिक अवधारणाको प्रादुर्भाव कहाँबाट भएको? बेलायती प्रधानमन्त्री रोबर्ट वालपोलले 1733मा गरे, हैन। हजुरको संसदमा छालाको थैलीमा आम्दानी र खर्चको विवरण प्रस्तुत गरेर यसको अवधारणाको प्रादुर्भाव भयो भने नेपालमा विक्रमसम्म 2008 सालमा सुवर्ण शमशेरले आम्दानी र खर्चको विवरण संसदमा पेश गरेसँगै संसदमा प्रस्तुत गरेसँगै बजेट सम्बन्धी सैद्धान्तिक मान्यताले व्यावहारिक रूप ग्रहण गरेको होइन। बजेट सम्बन्धी सैद्धान्तिक मान्यताले व्यावहारिक रूप ग्रहण गरेको, व्यावहारिक रूप के गरेको बजेट सम्बन्धी विश्वमा बेलायतबाट सुरुवात भयो, नेपालमा चाहिँ 2008 सालमा सुवर्ण शमशेरले आम्दानी र खर्चको विवरण संसदमा पेश गरे। त्यस पेश भइसकेपछि यस सम्बन्धी सैद्धान्तिक मान्यताले व्यावहारिक रूप ग्रहण गरेको हो भनेर हजुरहरूले लेख्न सक्नुहुन्छ। कुरा बुझ्नु नि है, बुझ्नु चाहिँ अहिलेसम्म केही छ, नबुझ्ने केही छ हजुरले? ल, बजेट के हो भन्दा अब यति लेखेपछि 2 मार्क्सलाई पुग्छ होला होइन, अझै धेरै हुन्छ, हजुरको धेरै भयो भने छोट्याउन पनि सक्नुहुन्छ। डेफिनेसन दुईवटा नलेखे नि भयो होइन। यो के हो? निश्चित अवधिको आय र व्ययको अनुमानित विवरण हो। यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था झल्किएको हुन्छ। विगतको समीक्षा, वर्तमानको मूल, विगतको समीक्षा र वर्तमानको मूल्याङ्कनका आधारमा है साथीहरू, यहाँ समीक्षा भएर छ, विगतको समीक्षा र वर्तमानको मूल्याङ्कनको आधारमा आगामी वर्ष सञ्चालन गर्ने नीति तथा कार्यक्रमको लागि आर्थिक अभिव्यक्ति के हो? बजेट हो होइन। हजुरको विगतको समीक्षा र वर्तमानको मूल्याङ्कनको आधारमा आगामी वर्ष के कस्ता कार्यक्रम सञ्चालन गर्नु छ र त्यसको लागि स्रोत कसरी जुह गर्नु छ, स्रोत कसरी व्यवस्थापन गर्नु छ, त्यो भनेको बजेट हो। यसको कन्सेप्ट बेलायतबाट रोबर्ट वालपोलले छालाको थैलीमा होइन आम्दानी र खर्चको विवरण प्रस्तुत गरेसँगै आएको। नेपालमा 2008 सालमा सुवर्ण शमशेरले आम्दानी र खर्चको विवरण प्रस्तुत गरेसँगै सैद्धान्तिक मान्यताले व्यावहारिक रूप ग्रहण गरेको। वर्तमान समयमा चाहिँ बजेटलाई आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन गर्ने र सामाजिक न्याय कायम गर्ने औजारको रूपमा लिने गरिन्छ होइन। वर्तमान अवस्थामा बजेटलाई वर्तमान सन्दर्भमा बजेटलाई सीमित स्रोतको प्राथमिकताका आधारमा निर्धारण गरी, स्रोतको प्राथमिकताका आधारमा वर्तमान अवस्थामा चाहिँ बजेटलाई सीमित स्रोतको प्राथमिकताका आधारमा परिचालन गरी मुलुकमा आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन गर्ने औजारका रूपमा लिने गरिन्छ। मुलुकमा आर्थिक अनुशासन र वित्तीय सुशासन प्रवर्धन गर्ने औजारका रूपमा लिने गरिन्छ। यसले फाइनेन्सियल डिसिप्लिन कायम गर्न सहयोग गर्छ। लिमिटेड रिसोर्सको प्रायोरिटी बेस्ड एलोकेसन गरेर हजुरको एक किसिमको फाइनेन्सियल डिसिप्लिन कायम गर्न यसले सहयोग गर्छ। चन्द्र राई यादव, गणेश विश्वकर्मा, कमल राई, राणा मगर, नमस्ते सबैजनामा नमस्ते। के छ खबर?
कस्तो पढिराख्नु भएको छ हजुरहरूले? नबुझेको के छ, नजानेको केही छ भने सम्पर्क गर्नुहोस्, लेखेर पठाउनुहोस्, वाट्सएपमा पठाउनु, म कपी चेक गरिदिन्छु, हजुरहरूलाई फिडब्याक दिन्छु। कस्तो पढिराख्नु भएको छ? ल, हामी 3S education नेटवर्कको अनलाइन प्लेटफर्ममा छौँ, कोशी प्रदेश विशेष तयारी कक्षामा छौँ। हामीले डिजिटल बोर्डमा लेखेर पढ्छौँ, क्वेसन एन्सर बेसिसमा टपिकहरू गर्छौँ। तपाईँहरूले लेखेको कुराहरू वाट्सएपमा पठाएर हामीले फिडब्याक पनि तपाईँहरूलाई प्रदान गर्छौँ, होइन? यसमा खास गरी सन्तोष सरले जिकेको विषय कोच गर्नुहुन्छ, कुमार सर र हाम्रो ईश्वर सरले आइक्यू पढाउनुहुन्छ भने म लगायतको हाम्रो निरज सर, नवराज सर, होइन, सरहरूले रिटर्न पेपर, कमल सरहरूले रिटर्न पेपर पढाउनुहुन्छ र तपाईँ हामी सहकार्य गरेर एउटा सार्वजनिक प्रशासनको सदस्य हुने, एउटा इन्टलेक्चुअल सोसाइटीको मेम्बर हुने प्रयास गरिरहेछौँ। यो सपना साकार गर्ने, सार्थक पार्ने अभियानमा हामी छौँ, होइन? यो सिक्ने र सिकाउने क्रम जारी छ। हजुरको यो two way traffic, two way learning process हो। हामी अगाडि बढेर एउटा सपनालाई साकार पार्न, मूर्तता दिन अगाडि बढ्छौँ, होइन? ल, बजेटको अवधारणा के हो भन्ने पढिसकेपछि अब यसको औचित्यमाथि पुष्टि गर्नुहोस् भन्ने छ, होइन? दोस्रो चाहिँ बजेटको अवधारणाबारे चर्चा गर्दै यसको औचित्य पुष्टि गर्नुहोस् भनेर हजुरको यो प्रश्न छ। बजेट भनेको के हो, अवधारणा भनेको के हो, कहाँबाट सुरुवात हो, होइन, नेपालमा के छ, त्यति तिनवटा कुरा लेखौँ। यो आम्दानी र खर्चको विवरण हो अथवा सरकारको नीति तथा कार्यक्रमको आर्थिक अभिव्यक्ति हो, होइन? निश्चित अवधिको आय र व्यय, आम्दानी र खर्चको विवरण अथवा सरकारको नीति तथा कार्यक्रम कसो अथवा योजना कार्यान्वयनको दस्तावेज हो, होइन? योजना एउटा सैद्धान्तिक दस्तावेज हो भने त्यसलाई व्यवहारमा उतार्ने भनेको योजनाले बाटो देखाउँछ, त्यसलाई रूपान्तरण गर्ने दस्तावेज, व्यवहारमा रूपान्तरण गर्ने दस्तावेज भनेको बजेट हो, होइन? अथवा सरकारको नीति तथा कार्यक्रमको आर्थिक अभिव्यक्ति हो बजेट। विश्वमा बेलायतबाट सुरुवात भएको थियो, नेपालमा 2008 सालमा सुवर्ण शमशेरको पालामा 5 करोड खर्च र 3 करोड आम्दानी भएको नाफा घाटा बजेट प्रस्तुत भएको थियो, होइन? त्यो कुराहरू हामीले पढ्यौँ। अब यसको औचित्य के छ भनेको महत्त्व लेख्ने हो साथीहरू, होइन? बजेटको औचित्य के छ भन्दा हामीले बजेटको महत्त्व लेख्ने हो। ल लेखौँ त बजेटको औचित्य। दोस्रोमा बजेटको औचित्य। ल, अब 5 मार्क्समा ब्याकग्राउन्ड क्रिएट गर्न अलि समयका दृष्टिकोणले सम्भव नहुन सक्छ, नभए ब्याकग्राउन्ड क्रिएट गरे पनि हुन्छ, नभए सिधै पोइन्टमा हिट अथवा कन्टेन्टमा हिट गरे पनि भइहाल्यो साथीहरू, होइन? ठ्याक्कै ब्याकग्राउन्ड सबै प्रश्नमा लेख्नुपर्छ भन्ने भएन, समय व्यवस्थापनका हिसाबले कतिको सान्दर्भिक हुन्छ त्यो कुरा ख्याल गर्नुपर्छ। हजुरको 5 मार्क्सको क्वेसन 7.5 मिनटभित्र सिद्ध्याउनुपर्छ भने 10 मार्क्सको 15 मिनटभित्र तपाईँहरूले सिद्ध्याउनुपर्छ, होइन? 5 मार्क्सको लागि करिब 1.25 पेज जति लेख्नुपर्ने हुन्छ भने 10 मार्क्सको लागि 2.5, 2 र आधा पेज स्ट्यान्डर्ड राइटिङमा है साथीहरू। अब त्यो बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, एक्ज्याक्ट भन्ने त होइन, तर समग्रमा चाहिँ त्यति लेख्दा राम्रो हुनसक्छ। सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यो टाइम म्यानेजमेन्ट चाहिँ एकदम क्रुसियल हुन्छ। यो विषयमा चाहिँ हजुरहरूले अत्यन्तै ध्यान दिनुपर्छ साथीहरू। ल, बजेटको औचित्य के छ भन्दा अघि पनि लेख्यो, सीमित साधनको प्राथमिकताका आधारमा परिचालन गरेर मुलुकको सन्तुलित र समन्वयक विकास गर्नको लागि यसको महत्त्व छ, होइन? यदि बजेटको कन्सेप्ट आउँथेन भने त हजुरको शासकीय पदाधिकारीले आफ्नो इच्छा बमोजिम, होइन, हजुरको खर्च गर्ने गर्थे। कुरा बुझ्नु, जो शक्तिशाली छ, जो शासनमा प्रभुत्व कायम गरेको छ, त्यसले आफ्नो इच्छा बमोजिम राज्य कोषबाट पैसाको परिचालन गर्न सक्थ्यो। त्यसले हजुरको एउटा क्षेत्रको विकास भए तापनि समग्र मुलुकको सन्तुलित विकास हुन सक्दैन साथीहरू। यसले केमा जोडिन्छ, लिभिङ नो वान बिहाइन्ड भन्छ कि बजेटले। कसैले पनि छोडेर गरिएको विकास अथवा एक पाखे विकासले त्यसको अर्थ हुँदैन। सबै क्षेत्रको सबै जनताको समन्वय सन्तुलित ढङ्गले विकास हुनुपर्छ, होइन? एउटा ठाउँ, एउटा भूगोल, एउटा क्षेत्रको विकास गरेर अरूलाई पछाडि पार्यो भने त्यसले अन्याय हुन्छ र लङ रनमा त्यसले मुलुकलाई फाइदा गर्दैन साथीहरू। त्यो भएर यसले केमा जोड दिन्छ भन्दा सबैलाई एक सबका साथ सबका विकास भन्छ नि, हो त्यस्तै सबैलाई आफूसँग जति पैसा छ राज्यसँग त्यसको समन्वयक वितरण हुनुपर्छ, होइन? सीमित स्रोतबाट असीमित आवश्यकताहरू पूर्ति गर्नुपर्छ भन्ने यसले जोड दिन्छ। ल, पहिले यसको औचित्य किन छ भन्दा सीमित स्रोतको प्राथमिकताका आधारमा परिचालन गरी, स्रोतको प्राथमिकताका आधारमा परिचालन गरी मुलुकको सन्तुलित र समन्वयित विकास, मुलुकको सन्तुलित र समन्वयित विकास गर्नु। पहिलो इम्पोर्टेन्ट बजेटको लिमिटेड रिसोर्सको प्रायोरिटी बेस्ड मोबिलाइजेसन गरेर सन्तुलित र समन्वयित विकास गर्न यसको इम्पोर्टेन्ट छ साथीहरू। कुरा बुझ्नु भने है हजुरको छरिएर रहेका स्रोत साधन र अवसरको पहिचान गरी परिचालन गर्नु। छरिएर रहेका स्रोत साधन र अवसरको स्रोत साधन र अवसरको छरिएर रहेका स्रोत साधन र अवसरको पहिचान गरी अधिकतम परिचालन गर्नु, गरी अधिकतम बजेटले के करका नयाँ नयाँ क्षेत्रहरू आइडेन्टिफाई गर्छ होइन, छरिएर रहेको स्रोत साधनको आइडेन्टिफाई गरेर त्यसलाई धेरैभन्दा धेरै परिचालन गर्न पनि सहयोग गर्छ। जस्तै करका माध्यमद्वारा, डाइरेक्ट ट्याक्सको माध्यमद्वारा बजेटले के गर्छ, धनीको धनको मुहानबाट मूल फुटाई गरिबको बगर सिँचाइ गर्ने औजार हो कर भन्ने गरिन्छ होइन। याप्स अथवा हुँदा खानेबाट पैसा गरेर हुँदा खानेमा वितरण गर्छ अथवा त्यो क्षेत्रको विकास गर्छ, त्यो क्षेत्रको पूर्वाधार निर्माण गर्छ साथीहरू। कुरा बुझ्नु भने है, रिसोर्सको रिएलोकेट गर्छ होइन, पुनर्वितरण गरेर सामाजिक न्याय कायम गर्ने अवसरको सिर्जना गर्छ साथीहरू होइन। हुँदा खाने र हुने खाने बिचको खाडल पूर्ति गर्न पनि के गर्छ बजेटले, यसको औचित्य रहेको हुन्छ साथीहरू। त्यो माध्यम के हो? कर। बजेटमा करका दरहरू रिडिफाइन हुन्छन् होइन, हजुरको हेरफेर हुन सक्छन् अथवा ट्याक्सका नयाँ क्षेत्रहरू आइडेन्टिफाई हुन सक्छन्, त्यसका माध्यमद्वारा रिडिस्ट्रिब्युसन, रिएलोकेसन अफ रिसोर्स पनि के हुन्छ, बजेटको माध्यमद्वारा सम्भव हुन्छ। जनावाज छनौट र अधिकारका विषयलाई प्राथमिकता र प्रश्रय दिन पनि बजेटको महत्त्व छ। पिपुल्स भोइस चोइस, जनआवाज छनौट र अधिकार, छनौट र अधिकारका विषयलाई प्राथमिकता र प्रश्रय दिन। बजेट किन चाहिन्छ भन्दा जनावाज छनौट र अधिकारका विषयलाई प्राथमिकता र प्रश्रय दिन पनि जनताको के खोजेका छन्, के रोजेका छन्, उनीहरूको अपेक्षा, आकाङ्क्षा, चाहना के छ, त्यसलाई प्राथमिकता र प्रश्रय दिन पनि बजेटको औचित्य छ। बजेट भएन भने स्थानीय स्तरका अथवा मान्छेका आकाङ्क्षा, आवाज सम्बोधन गर्न सकिँदैन। कुरा बुझ्नु भने है, यस्ता कुराहरू गाह्रो हुन सक्छ। पिपुल भोइस चोइस राइटका विषयहरूलाई एड्रेस गर्नको लागि रिसोर्स चाहिन्छ, पैसा चाहिन्छ होइन। हजुरको योजनाले सपना देखाउँछ भने बजेटले त्यसलाई मूर्तता प्रदान गर्छ। बजेट भएन भने हामी हाम्रो योजनाले लिएका हाम्रा लक्ष्य गन्तव्यहरू कागजी घोडामा हजुरको सीमित हुन्छन्, पोलिसी के हुन्छ, इभापोरेट हुन्छ, नीति बाष्पीकरण हुनसक्छ। स्रोत भएन भने त अन्तिम रूपमा त त्यो नीति कार्यान्वयन नहुँदा त हुने बाष्पीकरण हो। कुरा बुझ्नु नि है। त्यो भएर पनि नीति बाष्पीकरणको शिकार हुन नदिन, पब्लिक भोइस चोइस र राइटका विषयलाई प्रायोरिटी दिनको लागि पनि के चाहिन्छ, बजेट चाहिन्छ साथीहरू होइन। त्यसै गरी हजुरहरूले लेख्न सक्नुहुन्छ बजेटको स्रोत साधनको न्यायिक वितरण मार्फत आर्थिक असमानता अन्त्य गर्न अथवा ह्याप्स र ह्याप्सनट बिचको खाडल पूर्ति गर्न भनेर लेख्न सक्नुहुन्छ। हुँदा खाने र हुने खाने बिचको, ह्याप्स र ह्याप्सनट बिचको खाडल, त्यो ग्याप हुन्छ होइन, बिचको खाडल न्यूनीकरण गर्नु पनि बजेट चाहिन्छ। ल, राज्य इतर पात्रहरूलाई एउटा मार्गदर्शन प्रदान गर्न, नन स्टेट एक्टरहरूलाई एउटा डिरेक्सन प्रदान गर्न पनि बजेट चाहिन्छ होइन। हजुरको अहिलेको हाम्रो इकोनोमी भनेको लिबरल इकोनोमी हो। स्टेटको रोल भनेको केमा छ? एउटा कोअपरेसन, कोअर्डिनेसन र रेगुलेसनमा मात्र। राज्य आफै फुटबल खेल्दैन होइन, राज्यले आफै सम्पूर्ण गतिविधि सञ्चालन गर्दैन। अहिले उत्पादनका कामहरू निजी छ, कोर फङ्सनमा मात्र राज्य के हुन्छ, सेन्ट्रिक छ। त्यस्तो अवस्थामा अरू क्षेत्रलाई मार्गदर्शन गर्न, आउट ट्र्याक भएकोलाई राइट ट्र्याक गर्नको लागि पनि के गर्छ, बजेट इम्पोर्टेन्ट छ साथीहरू होइन। हजुरको राज्य इतर पात्रहरूलाई मार्गदर्शन गर्न पनि बजेटको आवश्यकता छ। राज्य इतर भनेको राज्यभन्दा बाहेकका क्षेत्रहरू, निजी क्षेत्र हुनसक्छ, गैर सरकारी क्षेत्र हुनसक्छ, सामाजिक क्षेत्र हुनसक्छ होइन। राज्य इतरका पात्रहरूलाई मुलुकको रूपान्तरण र विकासको लागि मार्गदर्शन गर्न। मार्गदर्शन प्रदान गर्नु। राइट ट्र्याकिङ, राइट ओरिएन्टेसन भन्न सकिन्छ है। Right tracking, right orientation of non state actor. यसको लागि पनि के चाहिन्छ? बजेट चाहिन सक्छ साथीहरू होइन। ल, अर्को सामाजिक न्याय र सुरक्षाको दायरालाई फराकिलो बनाउन। अहिलेको राज्य भनेको लोक कल्याणकारी राज्य हो होइन। अहिलेको राज्यको परिकल्पना भनेको के छ? ग्रेटर ह्याप्पिनेस अफ पिपुल, सर्वजन हिताय सर्वजन सुखाय भन्छ राज्यले। जनता खुसी भयो भने बल्ल राज्यको त्यो गोल अचिभ हुन्छ अरे क्या साथीहरू। हिजोको दिनमा के थियो? शासक भनेको शक्तिको केन्द्रमा रहने र राज्य भनेको उसको इच्छा बमोजिम सञ्चालन गर्ने प्रणाली थियो हिजो होइन। उसले मुख्य रूपमा मुलुकलाई बाह्य आक्रमणबाट बचाउने होइन र आफ्ना इच्छाहरू पूर्ति गर्ने माध्यमको रूपमा राज्य शक्तिको प्रयोग गर्थ्यो। अहिले त्यस्तो होइन, शासक भनेको जनताको सेवक हो होइन। उसले चाहिँ जनताको खुसी उसको अन्तिम अभिष्ट हो, अन्तिम अभिप्राय हो साथीहरू। त्यो भएर हजुरको यसले के गर्नुपर्छ? लोक कल्याणकारी राज्यको मान्यता बमोजिम सामाजिक सुरक्षाको दायरालाई फराकिलो, मान्छे जन्म पूर्वदेखि मृत्यु प्रयत्नसम्मका गतिविधिहरू जनतालाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा राज्य छु, म यहाँनिर छु भन्ने अनुभूत गराउन सक्नुपर्छ। त्यो के को माध्यमद्वारा सम्भव छ भने बजेटको माध्यमद्वारा। बजेट हामीले तर्जुमा गरिएन, कार्यान्वयन गरिएन, रिसोर्सहरूको आइडेन्टिफाई गरिएन अथवा रिडिस्ट्रिब्युट गरिएन, एलोकेसन गरिएन, प्रायोरिटी बेस्ड मोबिलाइज गरिएन भने त कसरी सम्भव होला? सम्भव होला छैन। त्यो भएर लोक कल्याणकारी राज्यको मान्यता बमोजिम सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउन पनि के चाहिन्छ? बजेट चाहिन्छ। ल, हजुरको लोक कल्याणकारी राज्यको मान्यता बमोजिम सामाजिक सुरक्षाको दायरालाई फराकिलो बनाउन पनि बजेटको आवश्यकता छ। सामाजिक सुरक्षा केही छ नबुझेको? बुझ्नु भएको छ नि साथीहरू? केही नबुझ्नुभयो भने सोध्नु ल। ल, अर्को कुरा बजेट किन चाहिन्छ भन्दा हाम्रो आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी राज्यको कम्पिटेटिभ पावर वृद्धि गर्न पनि बजेट चाहिन्छ हैन। हाम्रो बजेटले आर्थिक कानुनहरूमा रिभ्यू गर्न सक्छ हैन। हाम्रो प्रडक्सन इन्टरनल क्यापेसिटी इन्हान्समेन्टमा रोल खेल्न सक्छ हैन। कसैलाई सब्सिडी दिन सक्छ, कसैलाई करका दरहरू कम गरिदिन सक्छ अथवा कुनै क्षेत्रमा बढी लगाइदिन सक्छ हैन। त्यस्ता माध्यमद्वारा के हुन सक्छ, हाम्रो इन्टरनल कम्पिटेटिभ पावर बढाउन सक्छ हैन। त्यसको लागि पनि के छ, बजेटको आवश्यक छ। उत्पादन र उत्पादकत्व अभिवृद्धि मार्फत आत्मनिर्भर निर्माण गर्न यसको लागि बजेट चाहिन्छ। हाम्रो अर्थतन्त्रलाई एउटा सेल्फ रिलायन्ट हुने, सेल्फ सस्टेन हुने टाइपको इकोनोमी निर्माण गर्न पनि बजेटले के गर्छ, रोल खेल्न सक्छ साथीहरू। बजेट मुलुकमा चाहिन्छ हैन। हजुरको यो हाम्रो प्रडक्सन प्रोडक्टिभिटीका सेक्टरहरू आइडेन्टिफाई गर्न र तिनी सेक्टरहरूलाई इन्हान्स गरेर हाम्रो इन्टरनल कम्पिटेटिभ पावर इन्हान्स गरेर एउटा आत्मनिर्भरता, उत्थानशीलताको विकास गर्नु पनि बजेटको आवश्यक छ। त्यसै गरी संवैधानिक परिकल्पना र राजनीतिक मूल्यहरूको संरक्षण गरी जनताको छनौटको दायरालाई, नागरिक छनौट लेखौँ न, नागरिक छनौटको दायरालाई फराकिलो बनाऊ। ल, यसको लागि पनि बजेट चाहिन्छ हैन। हाम्रो संविधानले के भनेको छ, समाजवाद उन्मुख अर्थ प्रणाली अवलम्बन गर्ने। के हो समाजवाद? पुँजीवादमा नगई समाजवाद सम्भव छ कि छैन हैन? हजुरको कसरी समन्वयक समाज निर्माण गर्ने भनेको छ हैन। विगतको एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद, शोषण, अन्याय, अत्याचारको अन्त्य गर्दै समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तका आधारमा राज्य सञ्चालन गर्ने प्रतिबद्धता छ हैन। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत तीव्र आर्थिक वृद्धि गर्दै दिगो आर्थिक विकास गर्ने राज्यको सङ्कल्प छ। संविधान, हाम्रो नीति निर्देशक सिद्धान्त प्रस्तावनामा त्यस्ता मिठा कुराहरू, सुन्दा मिठा सुनिने, राम्रा लाग्ने कुराहरू लेखिएका छन्। त्यस्ता संवैधानिक परिकल्पना कसरी साकार हुन्छन् त? राजनीतिक मूल्यहरूको पोलिटिकल भ्यालुज, नर्म, डेमोक्रेटिक नर्म्स, इन्स्टिट्युसनहरू कसरी सबलीकरण हुन्छन् त भन्दा हजुरको गफ जति छाटे पनि चाहिने पैसो नै हो। त्यो पैसोको जो कसले गर्छ? बजेटले गर्छ साथीहरू होइन। त्यसको लागि पनि संवैधानिक परिकल्पना र राजनीतिक मूल्यहरूको संरक्षण गरी नागरिक छनौटको दायरा फराकिलो बनाउन, हाम्रा चोइसहरूलाई के गर्न, एकदम धेरैभन्दा धेरै जनताको छनौटको दायरालाई फराकिलो बनाउन, हाम्रो पर्चेजिङ पावर, आखिर छनौटको दायरा कसरी बढ्छ भन्दा हाम्रो पर्चेजिङ पावर बढ्यो भने नै बढ्ने हो। त्यसको लागि इन्टरनल डिमान्ड, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बढाउनुपर्छ। एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बिच एउटा इक्विलिब्रियम मेन्टेन गर्नुपर्छ। त्यसको लागि बजेटले केही इन्टरभेन्सन गर्छ अर्थतन्त्रमा। हजुरको सरकारको के हो, एउटा हस्तक्षेप हो नि त बजेट भनेको त। मुलुकको अर्थतन्त्रमा राज्यको आर्थिक हस्तक्षेप हो बजेट होइन। त्यस बजेटको माध्यमद्वारा यिनी कुराहरू सम्भव हुन्छन् भनेर लेख्न सक्नुहुन्छ। अब 3 मार्क्सको सोधेको छ होइन, हामीले 5-6 वटा पोइन्ट लेख्यौँ। अब समग्रमा एउटा निष्कर्ष अथवा अन्त्यमा एउटा निष्कर्ष टाइपको लेख्न सक्नुहुन्छ। समग्रमा यस्तो लेखौँ, सर्वजन सुखाय, जन सुखाय सर्वजन हिताय, सर्वजन सुखाय सर्वजन हितायको मान्यतालाई केन्द्रबिन्दुमा राखेर राज्यले अर्थतन्त्रमा गर्ने, सरकारले अर्थतन्त्रमा गर्ने, सरकारले सर्वजन सुखाय सर्वजन हिताय, सबै जनता सुखी हुन्, सबै जनताको हित होस् भन्ने मान्यतालाई केन्द्रबिन्दुमा राखेर सरकारले अर्थतन्त्रमा गर्ने विवेकपूर्ण, अर्थतन्त्रमा गर्ने विवेकपूर्ण हस्तक्षेप हो बजेट। हस्तक्षेप हो बजेट। तसर्थ यसको तथ्यपरक तर्जुमा र मर्म अनुरूप कार्यान्वयन गरी सैद्धान्तिक औचित्य पुष्टि गर्नु आजको आवश्यकता हो। ल, यति कुरा लेख्नु होला है। सबै जनताको हित होस्, सबै जनताको कल्याण होस् भनेर सरकारले यस्तो मान्यता राखेर अथवा ग्रेटर ह्याप्पिनेस अफ पिपुललाई केन्द्रबिन्दुमा राखेर हजुरको सरकारले अर्थतन्त्रमा गर्ने एउटा विवेकपूर्ण हस्तक्षेप हो होइन, यो हजुरको पोजिटिभ इन्टरभेन्सन हो साथीहरू। तसर्थ यसको के गर्नु पर्यो, तथ्यपरक तर्जुमा, डिमान्ड बेस्ड हजुरको अथवा डेटा बेस्ड होइन, डेटा ड्रिभन हुनु पर्यो बजेट। अथवा हाम्रो अहिले मैले भने नि भोइस चोइस र राइट ड्रिभन बजेट हामीले तर्जुमा गऱ्यौँ र मर्म अनुरूप कार्यान्वयन गर्न सक्यौँ भने के हुन्छ, यसको सैद्धान्तिक अभिष्ट पुष्टि हुन्छ भनेर लेख्न सक्नुहुन्छ है। ल, यिनै कुराहरू हामीले पढ्यौँ। 5 मार्क्समा यसरी प्रश्न सोध्छ। अब कहिले बजेटका विशेषता सोध्देला होइन, अब कहिलेकाहीँ बजेटका प्रकारहरू सोध्देला, कहिलेकाहीँ हजुरलाई यसको औचित्यमाथि प्रकाश पार्नुहोस् भन्छ, कहिले बजेटले यही प्रश्नमा बजेटले आर्थिक अनुशासन र वित्तीय सुशासनमा कसरी भूमिका निर्वाह गर्छ भनेर सोधिदिन सक्छ हजुरहरूलाई होइन। त्यसै गरी हजुरको नेपालको बजेट प्रणालीमा रहेका समस्या समाधानका उपाय सोधिदिन सक्छ। कहिलेकाहीँ कार्यक्रम बजेट भनेको के हो, यसको औचित्यमाथि पुष्टि पार्नुहोस् भनेर सोधिदिन सक्छ। तिनी कुराहरू हामीले आगामी सेसनमा सञ्चालन गर्छौँ, अगाडि बढ्छौँ। एउटा चाहिँ होमवर्क गरेर आउनु होला हजुरहरूले, भोलिको लागि मैले एउटा होमवर्क दिन्छु, त्यो चाहिँ गरेर आउनु होला है। ल, के लेख्नुहोस् भन्दा अब यही प्रश्न यही हो है, उत्तर यस्तै यस्तै यसैबाट तपाईँले त्यो ग्रास्प गर्न सक्नुहुन्छ। एउटा के प्रश्न गरेर आउनुहोस् भन्दा बजेटले मुलुकको आर्थिक अनुशासन र वित्तीय सुशासनमा खेल्ने भूमिकाबारे चर्चा गर्नुहोस्। उत्तर यसैबाट आउँछ है, मैले औचित्य लेखाइदिएँ नि, यसैलाई तपाईँले राम्रै पढ्नु हो भने यसैबाट उत्तर भेटिन्छ। तर बजेटले मुलुकको आर्थिक अनुशासन र वित्तीय सुशासनमा आर्थिक अनुशासन, बजेटले मुलुकको आर्थिक अनुशासन प्रवर्धन गर्न खेल्ने, बजेटले मुलुकको आर्थिक अनुशासन र वित्तीय मुलुकको आर्थिक अनुशासन प्रवर्धन गर्न खेल्ने भूमिकाबारे चर्चा गर्नुहोस्, भूमिकाबारे चर्चा गर्नुहोस्। ल, यो क्वेसन गरेर आउनु होला है। यसमा सुरुमा थोरै डेफिनेसन, बजेटको डेफिनेसन लेख्ने अनि प्रश्नले मागेको कुराहरू लेख्ने।
होइन, थोरै। अनि लास्टमा कन्क्लुजन लेख्ने। अब कन्क्लुजन 5 मार्क्समा लेख्नै पर्छ भन्ने होइन, म्यान्डेटरी होइन, समय भयो भने लेख्ने साथीहरू होइन। यो किन लेख्ने गरिन्छ भन्दा 10 मार्क्समा चाहिँ म्यान्डेटरी हुन्छ होइन, लेख्नु नै पर्छ। 5 मार्क्समा चाहिँ किन लेख्ने गरिन्छ भन्दा हजुरले नलेखे अर्कोले लेखिदिन्छ क्या होइन। तपाईँ स्मार्ट बन्ने हो नि त यहाँ त, हजुरको धेरै राम्रो भन्दा नि अरूले भन्दा राम्रो गरेर पास हुने परीक्षा यो होइन। त्यस्तो कुरालाई ध्यान दिनुपर्छ। त्यो भएर यो होमवर्क गरेर आउनुहोस्, नजान्ने भए मैले लेख्न सिकाइहाल्छु, अनि लेखेर पठाउन सक्नुहुन्छ। मेरो वाट्सएप नम्बरमा पठाइदिनु भने मैले फिडब्याक दिन्छु तपाईँहरूलाई, अनलाइन फिडब्याक दिइहाल्छु। तपाईँले के सुधार्नु पर्नेछ कन्टेन्टमा, हजुरको प्रेजेन्टेसनमा के गर्नुपर्नेछ दिइहाल्छु। यो चाहिँ 7.5 मिनटमा लेख्नु है, समय चाहिँ 7.5 मिनटभन्दा बढी नलगाउनु होला साथीहरू होइन। यसरी हामीले क्वेसन एन्सर मोडलमा क्लासहरू सञ्चालन गर्छौँ। सम्बन्धित विषय को क्षेत्रमा केही अनुभव ज्ञान भएका साथीहरू सरहरूले सञ्चालन गर्नुहुन्छ। तपाईँको क्वेरिजहरूको एड्रेस गर्ने काम गर्छौँ र तपाईँ हामी मिलेर एउटा इन्टेलेक्चुअल सोसाइटीको मेम्बर हुने प्रयास जारी हुन्छ साथीहरू होइन। केही नबुझेको कुराहरू हामीले पर्सनली डिस्कस गर्छौँ मजाले लेखेर। र शनिबार चाहिँ मक टेस्टहरू, तपाईँको शनिबारे परीक्षा चाहिँ मक टेस्ट हुन्छ प्रत्येक शनिबार, र त्यसको फिडब्याक दिन्छौँ, त्यसरी गर्छौँ। फिडब्याक चाहिँ स्क्रिन सेयर गरेर हुन्छ, लेखेर हुँदैन। अरू सबै कुराहरू लेखेर बोर्डमा लेखेर पढ्छौँ साथीहरू है। ल केही छ भने हजुरहरूले सोध्नुहोस् क्या र, होइन भने म आजको लागि यति गर्छु। केही छ हजुरहरूले नबुझेको, गाह्रो केही अप्ठ्यारो लागेको छ, मैले पढाउँदा केही बुझ्नु भएको छैन भने you may ask होइन, तपाईँले क्वेरिजहरू फरवर्ड गर्न सक्नुहुन्छ। बोल्न गाह्रो भयो भने च्याटबाट गरे भइगयो होइन, सजिलो छ नि त अहिले त। होइन भने मैले यति गर्ने भएँ। Thank you so much साथीहरू, तपाईँको शुभ दिन, अगाडिको समय, have a great time ahead होइन। अब लेखेर पढ्नु होला, अरू लोकसेवा पास गर्ने अरू कुराहरू व्यक्ति पछि फरक हुन्छन् साथीहरू होइन। सबै सूत्र एउटै मान्छेमा त्यसले काम गर्छ भन्ने नहुन सक्छ, किन भन्दा हाम्रो दृष्टिकोण, हाम्रो ब्याकग्राउन्ड, हाम्रो ग्रुमअप होइन, हाम्रो लेभल अफ थिङ्किङ फरक फरक तरिकाले भएको छ नि त। हामीहरू फरक संस्कृति, फरक परिवेश होइन मा हुर्किएका छौँ। त्यो भएर एउटै सूत्रले सबैलाई काम नगर्न सक्छ। तर एउटा कुरा के सत्य हो भने लेखेर पढ्ने मान्छे चाहिँ पास हुन्छ, यो चाहिँ भन्न सकिन्छ। त्यो भएर धेरैभन्दा धेरै लेख्ने कुरामा ध्यान दिनु, सफलता नजिक छ। सहकार्य हामीसँग, हामी तयार छौँ हजुरलाई सहयोग गर्न, कन्फ्युजनहरू निवारण गर्न हामी तयार छौँ। ल, wish you all the best है, राम्रो गर्नुहोस्। Thank you so much, आजको लागि यति गरौँ। ल।